फोटोसोटो खिचौँ भन्ने मन लाग्छ। हाम्रो दिदीलाई आज कहाँ जान मन लाग्यो भने मर्सन घाट जान मन लाग्यो। यता हेरेर भन न मोटे, के हो अरे? कति गाली गर्न मन छ मोटे भन त। ल सबैले देख्छ कि कस्तो म त्यो अगाडिबाट कम झड्का। ल त्यहीँ बस सबै। हो ब्युटिफुल भने thank you भन न। हामी यस्तो धान बारी बारी हिँड्दा छु, बिहान यसले मलाई काँचो मासु खुवायो।
काँचो मासु।
सर चाहिँ भाँडा माझ्दै हुनुहुन्छ, के छ, कस्तो लाग्दैछ तपाईँलाई? Hello everyone, good morning. आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि दिदीकोमा जाँदैछु। अहिले चाहिँ म हालसाल बिहानमा हेरौँ अब के के हुन्छ, वहाँ गएर थाहा भइहाल्नुहुन्छ। अनि अहिले चाहिँ म जाँदैछु। आज चाहिँ त्यही माथि नि कृष्ण अष्टमी, कृष्ण जन्मेको दिन। अनि मलाई चाहिँ यसको बारेमा चाहिँ खासै केही नलेज पनि छैन। अब अङ्कल फ्री रहेछन् भने अङ्कललाई म थोरै सोध्छु है के हो। हामी चाहिँ यहाँ होटेलमा बस्दै दाजुभाइ चिया खाँदै थियौँ, हुस्सु लागेर बाहिर। आम्बो। दाजु कस्तो लाग्दैछ तपाईँलाई, ल भन्नु त?
एकदमै मलाई चाहिँ अब आज किन किन आज चिया धेरै खाने दिन जस्तो छ, पानी पर्ला जस्तो छ, पुरा बादल लागिरहेछ बाहिरतिर, अनि चिसो चिसै छ मौसम। आज सायद चन्द्रगिरी पनि हिउँ पर्छ कि या यस्तै भयो भने यहाँ त फेरि हिउँ परिहाल्छ, हिउँ पऱ्यो भने ट्याक्क।
दाइको अस्तिको भिडियो देखेर सबैजना फ्यान भएको थिएन यार, डान्स देखेर।
हो र? कुन हाल्यो फेरि तिमीले? ए।
ए, दाइको डान्स हजुरहरूले कतिको याद गर्नुभयो होइन, कमेन्ट चाहिँ मिठो मिठो आएको थियो।
हो र? जे पाए त्यही गरेर जिस्काएर भइरहेको हाल्ने चाहिँ।
ल ठिक छ। अनि यहाँ ल हेर्नुहोस्, हुस्सु लाएर हामी दुईजना चाहिँ भित्र छौँ। अब मेरो बलिदानको टिजर आइसकेको छ है। अब टिजरको रियाक्सन गर्न जानुपर्ने छ माथि, चिया खाएर रियाक्सन गर्न म चल्दिहाल्छु। अब खैर केही छैन, अब टक्क दाइ चाहिँ यहाँबाट जानुभयो। अनि त्यहाँबाट अहिले चाहिँ म कहाँ छु भन्दाखेरि दिदीको रुममा छु। अनि मलाई रियाक्सन गर्न चाहिँ यहाँ अलिक कम्फर्टेबल हुन्छ, यहाँ कसैले केही पनि भन्दैनन्। अनि मेरो लागि भने दिदीले छुट्टै मोबाइल पनि दिनुहुन्छ मलाई। दिदीको दुइटा मोबाइल छ क्या, यसको चाहिँ डिस्प्ले जान लाख, तैपनि मलाई चाहिँ इनफ काम पुग्छ होइन रियाक्सन गर्नको लागि यो मोबाइलबाट चाहिँ होइन। दिदीले मलाई एउटा मोबाइल मेरो लागि छुट्टै छोडिदिनुहुन्छ। दिदी चाहिँ अहिले खानु पकाएर बाहिर जानु भएको छ। अनि म चाहिँ यहाँ रियाक्सन गर्दैछु। हेलो एभ्रिवान, के कस्तो छ आज कृष्ण अष्टमी, के कस्तो भयो हजुरहरूको, के कस्तो भइरहेको छ? यो भिडियो भोलि आउँछ होइन। मैले धेरै पछि आज चाहिँ अलिकति खतरा भिडियो बनाउँ न भन्ने सोचिराखेको छु। दिउँसोसम्म हेरौँ के के हुन्छ। अब कृष्ण अष्टमीको लागि अब हाम्रो बहिनीहरूसँग नि हिँड्छु होला म। कल्चरबाट एक दुईजना बहिनीहरू नै आउने भनेका छन्। अनि त्यहाँबाट म चाहिँ कल्चर छाडेको भनेको छु नि त मैले। अस्ति रुन खोजिरहेको थिएँ हाम्रो 5 बजेको क्लासको बहिनीहरू, 4 बजेको एक दुईजना छन्, 4 बजेको चाहिँ, अनि 6 बजेको बहिनीहरू नि अलिकति मैले स्ट्यान्डर्ड सिकाइरहेको हाम्रो अभिश्री अरू बहिनीहरू दुई तिनजना छन्, उनीहरू पनि अलिक नरमाइलो मानिरहेका थिइन्। अब के गर्नु, काम गर्नु परेको होइन। अब अनि अर्को हाम्रो को थिइन्, अनि 7 बजेको चाहिँ खासै भाइहरूलाई मैले त्यति साह्रो भनिनँ, आउँदिनँ होला, केही समय पछाडि आउँछु भन्दै थिएँ मैले। काम गर्नु परेको दसैँ आइसक्यो होइन, अनि यसरी हल्लिएर नि हुँदैन नि त होइन। अनि मैले चाहिँ भर्खरै अब रियाक्सन गरेँ होइन। अब रियाक्सन च्यानल चाहिँ अर्को आरआर भिडियो के थियो यार, मैले नामै बिर्सिसकेँ भने। ल ठिक छ, तैपनि होइन म यहाँ राखिदिन्छु, अनि हजुरहरूले उयो गरिदिनु होला। ठिक छ, त्यसमा त अब त्यो छुट्टै च्यानल हो, यो छुट्टै च्यानल हो, हजुरहरूले माया गरिदिनु होला यो भ्लग च्यानललाई एकदमै। अब हेर्दै गर्नु होला के के हुन्छ आज। मासले म चाहिँ आइसकेँ, त्यो सुँगुरे चाहिँ आएन। घाममा यहाँ डढेर झनै कालो मान्छे झन् कालो भइसक्यो। मलाई रिस उठ्यो। घाममा यहाँ पोलेर तना भइसक्यो। फेरि घाम पनि कस्तो लाग्यो क्या फेरि। ए बिहान पानी पर्ला जस्तो भइरहेको थियो, अहिले मेरो हालत बिहाल छ। तर यस्तो यहाँनिर निलन टट्टु घाम छ, मोटे आउँदैन, मेरो काम छ यहाँ।
मलाई यति ढिलो आउँछ है मासले, मलाई 1 घन्टा कुरा आयो। सुँगुरे यहाँ आइज, नमरे होइन। हामी मासु लिएर आइसकेको छ, मोटेले मासु
अनि मुला अनि त्यस्तो भएर चाहिँ मलाई फोन गर्नु पर्दैन, अपरेसन नि गर्नुपर्ने भयो।
200 को मासु लिएर आयो। हाम्रो अर्को केटाको अपरेसन गर्नुपर्ने भएको क्या, पिसाब थैली के अरे के भयो चिर्दियो।
मुला यहाँ रामेश्वरको रुममा आइज, के गर्नुपर्ने अनि गर्नु परेन मुला, अनि अपरेसन गर्नु पर्दैन, गर्नु परेन आइज।
के छ थकेला? यति छिटो कहिले पनि हिँडेको थिएन भन्छ यो मोटे, कराकर गरेको हिँडेको थिएन जस्तो त मैले फोन गर्दै त होइन,
किन हिँड्नु लाग्थ्यो, हिँडिसकेको थिएँ मुला।
हिँड्न लाग्थ्यो माछा यस्तो छ। अनि त्यहाँबाट म मासु पसलमा गएर कति बेर कुऱ्यो होइन। अब हाम्रो फाइनल केही छैन। म योसँग रिसाइरहेको थिएँ, अहिले खुसी भइसक्यो किनकि हाम्रो मासु आइसकेको छ। अब यहाँ कराईमा टक्क म भुट्छु, खानुपर्छ अब मासु। अहिले दिदी यस्तो रिसाउँछन् नि होइन, किनकि दिदी व्रत बसे बिना चाहिँ हामी टक्क मासु दुई दुई थरी लिएर बनाएर खाँदैछौँ। किनकि अहिले कुखुरा मासु लिएर मैले कुखुरा मासु मन पर्दैन, त्यही भएर त्यो मासु चाहिँ मैले खाइनँ। अब राँगाको मासु हाम्रो मोटे सरले लिएर आएको छ अनि हामी खाँदैछौँ अब बनाएर। हाम्रो मोटेले फुना बोलेर यहाँ मासु डढाउने बेला भइसक्यो यार।
मासु खाइसकेको मुला। ल ल राखिदेऊ
ए तेरिका गाई चाहिँ मुखबाट पानी आयो होला, पानी रोक्नुहोस् होइन।
मुला, आऊ न अहिले। त्यस्तो नआउने रे।
यो त आउँदैन थियो मलाई, अब हामी मात्र खाने, अहिले भर्खर भात खाएको। ल अब हामी थोरै झोल हाल्छौँ अनि मासु भात झ्याप्प खान्छौँ।
झोल किन खाने मुला?
हँ
खसर खाने?
अनि थोरै भात खाने होला नि त भनेर घरमा चाहिँ गाली गर्ने होला मेरो भिडियोले।
के हो चुटुटे चुटुटे।
यता हेरेर भन न मोटे के हो अरे, कति गाली गरेर मुन्छ मोटे भने त। टाढा आज मासु कम लाम्ता धेरै हाल्दैछ त्यसका बाउले मासुले यस्तो रिस उठ्यो, जति चपायो नि च्याप ट्याप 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 मोटो हुन्छ। यो खाना कृष्ण कस्तो मासु
मिठो।
मिठो। मोटे कस्तो केही भन्न हुन्छ मासुको विषयमा भन त आज।
के भन्नु मलाई मासु कहिले खाँदैन।
कहिले खायो आजको मासु खाँदै खाइ भएन के हो मा आजको मासु खत्तम भयो गाइस। हेर चिल्लो तेल धेरै हालेको थियो, त्यसमा तेल झिके पनि हो, चपाउ चपाउँदै दिन जाने भइसक्यो आज। मासु खाऊ भाँडा हालेर हेर न, हामी भाँडा माझ्न गयो, अब खाएपछि माझ्नु परेको। अनि हाम्रो अर्को हेल्पर हुनुहुन्छ यहाँ कृष्ण सर। आइयो म अब म घर जान लाग्यो गाइस। त्यो सर चाहिँ भाँडा माझ्दै हुनुहुन्छ, के छ कस्तो लाग्दैछ तपाईँलाई? ल ठिक छ, अब म चाहिँ घर लागेको, बाई बाई। म
मुला बग्न सँगै जाने।
मलाई घरमा लिन आएछ, फेरि कल्चरबाट खुना आएर मर्नु भइरहेछ है, मलाई गाह्रो छ गाइज है।
राजेशको रुममा, राजेश रुममा हिँड्नु।
के त हजुर बाई बाई दादा गएको है, हस् बेलुका आउँछ, हस् बाई गरिदेऊ,
म बोकेर लान्छु है, म बोकेर लगौँ।
Bye bye.
आऊ म
यो जान्न नभएर रोइन्छ कि अहिले त। यो होटेल मैले छोडेन राजेशको रुममा आउँदा नि अब बच्चाहरूले उता अति गरिरहेछ, अब म कता जाने कता जाने भइरहेको छु है। ओ राजेश नजाने हो ल सुतिरहेको छ, ओछ्यानमा भिडियो देखाउने नाङ्गै छ कि त भनेर नाङ्गै छ है। अयो म कल्चर जानु पनि छ, पानी नि परिरहेछ, मेरो त यार माथा गरम हो कि यार। म रुमकै हाल्छु भइरहेको छ आज। फिल्म हेर्न नि जान मन लागिरह अब।
त्यो रामेश्वरको बहिनीलाई जान नभन् मुला, त्यो रामेश्वरको बहिनीलाई भन्।
हँ फोन गरेर तिमीहरू जाऊ न त नि।
कस्तो तिमीहरू त मुला।
यसले मलाई गाली गरेर मर्नु भनेर म रुम्की हाँसौँ।
के गरौँ भइरहेछ। सुँगुरी हाम्रो च्वाचेजी। हामी यस्तो धान बारी बारी हिँड्दा छु। बिहान यसले मलाई काँचो मासु खुवायो।
काँचो मासु मासु
बोलेको थियो यसले मलाई बिहान चाहिँ काँचो मासु खुवायो भन्नु मतलब पुरै त्यो क्या क्या यो आफै लुसिरहेको थियो पुरै याङ याङ गर्दै होइन। आज त यता फेरि पार्टी छ, मासु बाटो पनि छैन यार।
चिनी बाटो छ भने होइन नि।
ऊ यहाँबाट ऊ तलबाट हिँड ल।
यो त
यो त छ यहाँ फेरि पार्टी छ, यस्तो छ। अर्का धानबारी मजाले मार्छ।
धान होइन, भसमाट चाहिँ किनिदिन्छ मैले।
के मार्ने भटमारी भाइ भस्मास कहाँबाट जाने के उहाँहरू यस्तो यस्तो अब यता रहेछ गएर बल्ल बल्ल केटोलाई छोडेर आएँ।
भसमाट।
अब म चाहिँ कल्चर जाँदैछु। यो लुगा त यहाँ पानी ट्याक ट्याक पर्छ नि दाग लागिरह। अब पानी पर्न थाल्यो, बच्चाहरू अब के हो थाहा छैन। अब म कल्चर जाँदैछु, को को आयो थाहा छैन। हाम्रो कल्चर जाँदैछु धेरै। ओहो फोडिदिला रे उता जाउँ न। आयो। हाम्रो यहाँ हुनुहुन्छ अल्पनाजी। तिम्रो खोइ त लुगा। हमारा इतना लोग आ गया। कति 2 4 6 8 10 जना हो। यो मान्छे को राधा हो कि बाँदरनी हो भने यस्तो छ हाम्रो हालत। पुन्टी के छ, हल्लो गरिदेऊ। यता हुनुहुन्छ हाम्रो अर्को पुन्टी। यो मान्छेले मैले चिनिनँ, को मान्छे हो तिमी? हो र? होइन होला। रुबिसा यता अझै आएर देखिन।
कृष्ण भगवान आउने बाँकी छ।
अलि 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 पर अलि पर अलि पर। हो ल ठिक छ। रुबिसा हल्लो गर्दा हल्लो गरिदेऊ। कस्तो बाङ्गो देखायो यो, किन बाङ्गो ला, कस्तो बाङ्गो लाखायो? ऐनामा हेर त बाङ्गो देखाएको छ। सबजना आओ राधाहरू ल। ओए कहाँ गयो राधाहरू यार? यहीँ बस यहीँ बस ल सब सर। यति हो। फाइनल्ली हाम्रो क्लासको बहिनीहरू हाम्रो अङ्कलले आउनुभयो ल। ल सबैले देख्छ कि कस्तो म त्यो अगाडिबाट यार कम झड्का। ल त्यही बस सबैले देख्छ क्या। भोलि भ्लगमा हेर, भ्लगमा देख्छ है भोलि बिहानको है। ऊ अङ्कल आएन, ओए ओए पर पर। हेलो के छ? हेलो गरिदेऊ न अङ्कललाई।
हेलो छोरीहरू, हाई।
स्क्यान बोकेर हिँड्नु भएको त आम्बो।
होइन, एउटा त्यो पागल नै आइमाईले चोरेर लिएर आएको थियो है।
ए
कहाँ गयो कहाँ गयो, पैसा हाल्ने बेला मान्छे यसो हेर्छु त छैन कि।
त्यो कराइरहने होइन। ल ठिक छ, हाम्रो राधाहरू यहाँ।
सिसी क्यामेरामा हेऱ्यो, त्यसरी ल्याएर रहेछ।
ए सिसी क्यामेरा फाइदा भयो नि।
अनि त्यो कहाँ बस्छ भनेको यहाँनिर पछाडि बस्छ भन्यो, त्यहाँनिर लिएर आएको के
ए ल ठिक छ। ल हाम्रो यहाँनिर छ ल सर र
छोरीहरू ब्युटिफुल ब्युटिफुल
ओ ब्युटिफुल भने thank you भन न। अङ्कलले ब्युटिफुल भनेपछि thank you भन।
अरू गाडीका हो।
अँ भोलि
ल ल राम्रो राम्रो हिरो हिरो भएको छ। ल आहा कति राम्रो छोरीहरू।
ल एभ्री वान राधाहरू के छ? ल बाई बाई गरिदेऊ, बाई बाई। म भोलि आउँछु है, बाई बाई। म भोलि आउँछु, बाई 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 गर। ल फाइनल गाइज म यहाँबाट हिँड्दैछु। अब हाम्रो बच्चाहरू म चाहिँ अब कहाँ जानुपर्ने छ भने अब यहाँबाट चाहिँ मेरो उता फिल्म हेर्न जानुपर्ने छ क्या सतुङ्गल होइन। अनि त्यसको लागि चाहिँ हाम्रो बहिनीहरू चाहिँ उहाँ उहाँ रिसाइरहनु, तर अनि के गर्नु फिल्म हेर्न पनि फेरि उता दिदीहरू रिसाइरहेका छन्। गाह्रो छ हौ मलाई यार, एकदमै गाह्रो गाह्रो छ। जाँदैछु अब म फिल्म हेर्न। ल फाइनल्ली म चाहिँ यहाँबाट गाडी चढी केटाहरू पुगिसक्यो अरे, मलाई गाली गरिरहेको किनकि अब सरले उता जाने भन्नुभएको थियो, अनि भोलिको जात्राको लागि रे, अनि बहिनीहरूलाई पुऱ्याइदिनु जाऊँ भनिरहेको थिएँ नि, अनि मलाई ढिला भइसक्यो सर भनेर म यहाँबाट लाग्दैछु। अब हाम्रो कुन चाहिँ भने मोहर सिनेमा हेर्न जान लाग्यो, यहाँ सतुङ्गल के थियो डिएम सिनेमा हल जान लाग्यो अहिले चाहिँ। अनि दिदी अनि त्यहाँबाट हाम्रो मोटे अरू खै को को छ चाहिँ थाहा छैन, गइसक्यो। अनि म चाहिँ यहाँबाट हिँड्दैछु, ढिला भइसक्यो। पठाउमा जान लाग्यो, सालेहरूले रोकेन, दुइटाले रोकेर, अनि म गाडीमा छिर्दिएर हिँडिदिएको। अनि मेरो बिहा बिताएर हेरेँ कि बिताएर म पठाउ बुक गरेर जान्छु, यिनीहरूले ठग्छ फेरि। अनि त्यहाँ गएपछि यति पैसा आऊ भनेर 100-200 ठ्याप्प ठटाइदियो भने छैन, यहाँ भए 20 रुपियाँ पुग्छ इनफ तरिकाले। ल सुरुमार्गको बाटो चाहिँ यस्तो छ यार, कम धुलो छ। टाइम टु टाइम हम आगल चुकी हे। हाम्रो दिदी के भन्थ्यो दादा, तँ आइनस् भने सम्बन्ध तोड्यो आज अरे, पुरा डायलग। यहाँको पोस्टरहरू सब हटायो। ओइ चाचे
आउँदिनँ भन्छ त अनि फेरि।
ल
खाजा किन्नु
ओइ चलिसक्यो कि चलेन?
खाजा किन, खाजा किन, खाजा किन।
सुरु भइसक्यो, ओइ सुरु भइसक्यो रे, जाऊँ पहिला खाजा साजा छोड्दै अहिले किन्न पाइन्छ। ओ सिनेमा हल छिरियो, चिप्लो रहेछ यार है। सुरु भइसक्यो चाहिँ के हो थाहा छैन यार, सुरु भयो। ओ भइसक्यो, माखुइली मऱ्यो भयो नि त। मोटे चस्मा हरायो तेरो, के छ यो मोटे चस्मा हराएर खोज्यो भने रुन लाग्छ के यता हेर्दा। पानी ऊ कहाँ गयो दिदीहरू खै? हाम्रो यो सेकेन्ड हाफ, ए फर्स्ट हाफ सेकेन्ड हाफ त होइन। अनि हामी यहाँ छौँ। मोटे तँलाई कस्तो लागिरहेछ ल भन्, चस्मा हराएर, चस्मा हराएर कस्तो लागेको छ? रुने खोइरहेको थियो अहिले चस्मा हरायो भनेर, अनि अहिले चाहिँ भेट्यो। अहिले हाँसिरहेछ साले सुँगुरे। उसलाई भन्न लाल लाएर को केटी हो को केटी हो भन्छ। यसरी राखिरहेको थियो कि हात हात धुन्न यसरी भन्न नसक्ने मान्छेहरू छन् यहाँ हाम्रो, के भन्नु गाह्रो छ। हाम्रो मोटे देख्नलाई मात्रै यस्तो गुवाचे हो एकदमै है।
मान्छेको मुटु कसले चलाउँछ र?
मेरो लागि के छु त? के मरेको? फेरि जीवित भएको सब।
लिएर भागे। सिन्दुरी अझै पनि तिम्रो प्रतीक्षामा पल पल मरेर बाँचेकी छ।
फिल्म कस्तो लाग्यो ल भन् तँलाई?
माग्ने राजा आउनु लाग्यो।
मान्छेहरू उता गइसकिन आधी चाहिँ रोड क्रस गरेर, अनि हामी चाहिँ यता छौँ। मान्छेले गाडीले मार्छ क्या, मोहर खतरा रहेछ ल। मान्छेहरू चाहिँ यस्तो छन्, तर हाम्रो दिदीहरू कहाँ पुग्यो मलाई थाहा छैन। दिदीहरू त यहाँ रहेछ, जानुहोस् बहिनी। कस्तो लाग्यो दिदी तपाईँलाई फिल्म ल भन्नुहोस्?
कहाँ जाने अब भन।
म मात्रै रहेछु, हामी चाहिँ रोएन, ठिकै छ फिल्म राम्रै छ है। देउती पर्वा कहाँ जाने रहेछ, ठिकै लाग्यो। माग्ने राजा हेर्न आउनुपर्छ अब 6 गते यार आइसक्यो, अब 6 दिनमा, 6 दिनमा माग्ने राजा, माग्नेलाई भेट्न जाने अब त। चल्नु चल्नु जाऊँ जाउँ जाउँ, नजाऊँ अब घुम्नु घर जानु। हामी ल जाँदैछौँ अब टक्क लाएर।
किन मलाई डुलेर आउनु जाने भने जाने
यहाँ यो मुला चाहिँ बसन्तपुर जाने भनिरहेको छ होइन, अनि मलाई चाहिँ मन परेन, हामी नजाने भने। 0.6मा बत्ती बलिरहेको त अहिले त यार, तर मेरो त थाहा छैन। यहाँ पोस्टरहरू टाङ्थ्यो, यता नि पोस्टरहरू टाङ्थ्यो, अहिले पोस्टरहरू चाहिँ रहेन चाहिँ, यस्तै पोस्टरहरू त ऊ माथि अनि यता यति मात्र रहेछ, पोस्टर गायब। खतरा खतरा एक्सन चाहिँ ठिकै ठिकै छ।
घुम्न जाउँ, घुमेर आऊँ ल।
अब राधा कृष्णको जोडी यार आज त खतरा यार। यो मोटे सुँगुरे भुँडे यसले मानेन, योले सोही लाँदैछ होइन, पैसा छैन, न्यु रोड जाने भनिरहेको छ, न्यु रोडमा त आज छिर्न सक्दैन, दिदीहरू हराउँछन्, त्यही भएर स्वयम्भू जाने भन्ने प्लान भइरहेछ।
म त खरा न्यु रोड जाने होला।
अब खै रात परिसक्यो यार, के गर्ने कहाँ भइरहेछ म त। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि अहिले स्वयम्भूमा छौँ। अनि स्वयम्भू घुम्नलाई यहाँ दिदीहरूले कर गरेर आइरहेछ मेरो मर्जिना। तर हामी यता छौँ, अब हामी जाँदैछौँ। तर दामी देख्दो रहेछ हौ यतिरै ठाउँहरू त बबाल छ। यो घुमायो भने पाप जान्छ अरे होइन, त्यही भएर म चाहिँ यो घुमाउँदै हिँड्दा छु यहाँबाट। अरूलाई घुम्न मन लाग्छ यसो होइन, दामी दामी ठाउँ जान मन लाग्छ, अब राम्रो राम्रो ठाउँहरू हेरौँ, फोटोसोटो खिचौँ भन्ने मन लाग्छ। हाम्रो दिदीलाई आज कहाँ जान मन लाग्यो भने मर्सन घाट जान मन लाग्यो, यस्तो छ बाह्र।
कता मसान घाट?
ऊ पर त्यहाँ मान्छे बोल्ने ठाउँ कहाँ रवि त्यहाँ लगिदियो त मलाई आज भन्छन्। के छ थाहा छैन, कसले धोका दिएर कसैलाई पोल्नु छ कि भनेर। आइया मा कुरा गम्भीर छ। अरू सबै गर्लफ्रेन्डसँग घुम्छन्, हामी दिदी बहिनीसँग घुम्नु परेछ। हाम्रो यहाँ कस्तो राम्रो छ हो, कत्रो ठुलो हो त। ओहो मार्छ क्या बिचराको घाउ रहेछ, अनि घाउमा समातिँदो रहेछ। कत्रो ठुलो हो यो, झ्याप्प आयो भने अहिले तर बाउले मार्छ भन्छ। हामी त यसरी देखाउँदै नि हो, हामी चाहिँ यता छौँ। काम नाम दण्ड भेद हो के हो यो? अहिले ढ्याक्क हान्दैन छैन फेरि। हामी चाहिँ टुक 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 हजुर भूत घर जस्तै देखिँदो रहेछ देखिन चाहिँ, तर आर्मी क्याम्प। दिदी यही मान्छे पोल्ने ठाउँ हेर्न आएका, हेर्नुहोस् अब टन्न ररपु कसलाई पोल्नु छ भन्ने। अहिले त मान्छे मरेको छैन, ऊ तल आएको बेला हो, ऊ तलपट्टि चाहिँ पोले जस्तो। कुन चाहिँको जुत्ता यार, पुलिसको जुत्ता हो नि यो त। मान्छे पोले ओए ओए मैले त्यो बाँदर देखेँ चाहिँ लास्ट डर लाग्यो। पहिलाहरू घर नि एउटा बाँदर पालेको थियो यार, चिथार्दै चिथार्दै गर्ने बल्ल बल्ल भगाइदियो, नत्र त हाम्रो हामी अब सबसे ठुलो अब जुत्ता लाएर जानु हुन्छ, जुत्ता लाएर जान दिन्छन् भन्छन् है, त्यही भएर चल्दिनँ। ओ ल उ अलि पर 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 यो ओ सुँगुरे कहाँ गयो? यो दुई राउन्ड भयो है, तिन राउन्ड। अघि चाहिँ आउने आउने भन्ने अहिले चाहिँ थाकेर होइन यिनीहरू दुईजना तिनैजना भनौँ न, अनि म मात्र छु अलिकति बल्लो यहाँ जाम भन्नेवाला चाहिँ। मैले चाहिँ अहिले नजाम तपाईँहरूलाई गाह्रो हुन्छ सक्नुहुन्न भन्दाखेरि मानेनन्। दुःख पायो मङ्गलले आफ्नै ढङ्गले हो बल्ल बल्ल। म त नाची मलाई त्यस्तो मजा लागिरह नि होइन मेरेको। आउनुहोस् आउनुहोस् जी। मान्छे हो भने यो भर्याङ देखेर मान्छे यस्तो हेर्दाखेरि होइन, यहाँबाट यसरी हेर्दाखेरि पुङलुङ्गै ढल्छ होला होइन, त्यस्तो खाले छ कि यो भर्याङ। बाँदरहरूले नि भन्ने होला कि मेरो पनि फोटो खिच्दोस्, मेरो पनि भिडियो गर्दोस् भनेर, त्यही भएर मैले गरिदिएको। यिनीहरू हिँड्नै सक्दैन भने उहाँ तलबाट आयो है, योभन्दा तल ठाउँ छ नि त। ओ बाँदरजी, थाहा छैन मलाई कस्तो देखाएको छ, रात परिसकेको छ। अब हामी घर जाँदैछौँ, यसो घुमियो, ए घुम्न मान्छे पहिला हेर्न आएको हामी। अब यति घुमियो, यो बाँध्दाखेरि मलाई कस्तो देखाएको छ मलाई थाहा छैन। मैले चाहिँ दुइटा किनेँ, अब रामेले एउटा लायो भने रामेले एउटा दिन्छु, नत्र दुइटै आफै राखिदिन्छु। मैले अर्को रातो खाले नि खोजेको थिएँ, रातो भन्नाले त्यो पाएन त्यो चाहिँ होइन। ल ठिक छ, अब हामी जाँदैछौँ थाङकोटको यात्रा। अब हाम्रो फेरि फाइनली गाइस मेरो चाहिँ हिजो मोबाइल स्विच अफ भएर मैले भिडियो गर्न पाएन। मेरो चाहिँ हिजो मोबाइल स्विच अफ भएर भिडियो गर्न पाएन फुल भिडियो। अनि आज मैले एन्डिङ गर्दैछु। ए कस्तो रमाइलो थियो।
तर गाडीमा आउँदा यस्तो गाह्रो भएको थियो नि यार, यस्तो उभिएर आउनु परेको थियो। आयो हजुरहरूलाई के कस्तो लाग्यो, like, comment, share, subscribe. Bye bye everyone. आज फेरि अर्को भ्लग खिच्दैछु म।